नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आजको भिडियोमा म कुराकानी गर्दैछु दुबई एक्सपो 2020 को बारेमा। यहाँले धेरै सुनिसक्नु भयो होला, सायद धेरै साथीहरूलाई थाहा पनि भइसक्यो होला। कोही कोही साथीले फेरि पनि क्वेसन सोध्ने गर्नुहुन्छ, यो दुबई एक्सपो 2020 भनेको के हो? कतिलाई त फेक म्यासेज पनि आउँछ होला दुबई एक्सपो 2020 थ्रुबाट तँलाई लोटरी पर्यो भनेर, कतिलाई आउँछ पनि होला। कतिले जेन्युनै लोटरी सोटरी चाहिँ कसैलाई पर्दैन है, अहिलेसम्म दुबई एक्सपोले लोटरी कसैलाई निकालेको चाहिँ छैन। र पनि दुबई एक्सपोको बारेमा जान्नु जरुरी पनि छ, के हो र त्यो जानिसकेपछि यहाँले बुझ्नुहुनेछ। र केही अपर्च्युनिटीहरू पनि छन् जुन दुबई एक्सपो 2020 मा, ती अपर्च्युनिटीहरू के हुन् र दुबई एक्सपो भनेको के हो, त्यसको बारेमा एकदम नर्मलमा एकदम सानो जानकारी म यहाँलाई दिँदैछु। फर इक्जाम्पल, कुनै इभेन्ट हुन्छ ग्लोबल भिलेज, जुन हरेक वर्ष हुन्छ दुबईमा, लगभग 70-75वटा देशहरूले आफ्ना पाभिलियनहरू राखेका हुन्छन् र त्यो देशको कल्चर, त्यो देशको जुन त्यो देशमा हुन्छ सबै चिजहरू त्यो आफ्नो पाभिलियन भन्नाले एउटा सानो घरभित्र सबै चिजहरू देखाइएको हुन्छ। त्यो हो ग्लोबल भिलेज जुन हरेक वर्ष युएईमा दुबईमा हुने गर्छ। त्यसै गरी यो वर्ल्ड एक्सपो हो, यो चाहिँ यति ठुलो एक्सपो हो जुन 1851 मा लन्डनमा सबभन्दा पहिलो भएको थियो र अहिलेसम्म मिडल इस्ट र अफ्रिका यो कुनै पनि रिजनमा यो भएको छैन। यो फर्स्ट टाइम हो। र यसले के गर्छ भन्दाखेरि यसले जति पनि दुनियाँमा राष्ट्रहरू छन्, सबै त होइन तर 190वटा जुन देशहरू छन् ती देशका त्यहाँनिर पाभिलियन हुन्छन्, त्यो देशबाट मान्छेहरू त्यहाँनिर घुम्नको लागि आउँछन्। यो एउटा एक्सपो हो। अब यसले सुरु गरेको छ, यहाँले देखि पनि सक्नुभयो होला, एकदम ठुलो एरियामा जाबेल अलीमा अल मुक्तम एयरपोर्टको नजिकै ठुलो ठाउँ छ जहाँनिर दुबई एक्सपो 2020 साइट भनेर लेखिएको छ। अब लगभग त्यति धेरै समय छैन त्यो सुरु हुनको लागि, 2020, अहिले त 2019 चलिरहेको छ, 2020 को अक्टोबर 20 देखि लिएर 2021 अप्रिल 10 सम्म यो रहन्छ। मतलब त्यति बेलासम्म यो एक्सपोको जुन जस्तै अहिले ग्लोबल भिलेज अथवा जुनसुकै इभेन्ट हुन्छ त्यसै गरी यो इभेन्ट त्यो टाइमसम्म यहाँनिर रहनेछ। त्यसमा लगभग अहिले एउटा मेट्रो को रोड चलिरहेको छ, यहाँलाई थाहा नै छ। जुन त्यो मेट्रोको रोड छ त्यहाँनिर मेट्रोको रोड छ, त्यो मेट्रोमा एकचोटिमा 40,000 जना मान्छेले आसपास गर्न सक्नेछन्। 24 मिलियन मान्छे, 24 मिलियन पिपल त्यो टाइम फ्रेममा भिजिट गर्छन् भन्ने एउटा एक्सपेक्टेड उनीहरूको एउटा डाटा छ, एक्सपेक्टेड एउटा अनुमान छ। अब त्यो होला नहोला I think त्यो मलाई थाहा छैन, तर होला न, किनभने अझ त्योभन्दा धेरै पनि हुनसक्छ। र अर्को कुरा, अब अपर्च्युनिटीको कुरा गरौँ। अपर्च्युनिटीको कुरा गर्नुभन्दा पहिला अझै एकचोटि कुरा गरौँ। यो यहाँनिर मान्छेहरू बाहिर विदेशबाट डाइरेक्ट टिकट किनेर यहाँनिर आउन सक्छन्। एउटा टिकट बाहिर पनि किन्न पाइन्छ र त्यहीँ गएर पनि, र एउटा प्याकेज हुन्छ उनीहरूसित, त्यो प्याकेज उनीहरूले बाहिर आफ्नो आफ्नो कन्ट्रीमा बेच्छन्। फर इक्जाम्पल नेपालमा भयो, इन्डियामा भयो, युके, युएस, लन्डन, क्यानाडा, जहाँसुकै होस्, युके लन्डन त एउटै भयो होइन, क्यानाडा जहाँसुकै होस्, जुन ठाउँमा भए पनि त्यहाँबाट मान्छेले डाइरेक्ट टिकट लिएर पनि आउन सक्छ। टिकटको प्राइस के, त्यसको बारेमा 2019 को अन्तिममा उनीहरूले डिक्लेयर गर्नेछन् र टिकट कहाँबाट कसरी किन्न पाइन्छ त्यो पनि उनीहरूले त्यहाँनिर डिक्लेयर गर्नेछन्। I think Dubai expo भनेको के हो यसको बारेमा त यहाँहरूले लगभग लगभग अब बुझि नै सक्नुभयो होला। एउटा ठुलो इभेन्ट हो यो, ह्युज, एकदमै एकदमै ठुलो इभेन्ट, जसको लागि धेरै पैसा खर्च गरेर साइट बनाइँदैछ, धेरै पैसा खर्च गरेर पुरै इन्फ्रास्ट्रक्चर नै रेडी गरिँदैछ त्यहाँनिर, र मार्केटिङ त्यही हिसाबले भइरहेछ, मान्छे त्यति नै धेरै त्यहाँनिर काम गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि I think जो दुबईमा हुनुहुन्छ, दुबईमा छौँ, उहाँलाई एकचोटि चाहिँ दुबई एक्सपो चाहिँ घुमेर जाउँ है भन्ने हुन्छ। धेरै मान्छेहरूको यो अनुमान पनि छ कि दुबई एक्सपो पछि युएको जुन एउटा स्ट्राटेजी अथवा युएको जुन एउटा स्ट्याटस हो त्यो त्यति बेला एकदमै अझै धेरै राम्रोसँग थाहा हुनेछ, मतलब अझै धेरै राम्रोसँग अगाडि जाला या केही खस्केला भन्ने चाहिँ त्यहाँनिरबाट थाहा हुनेछ। र एकचोटि बनिसकेको जुन दुबई एक्सपोकै लागि बनाइएको जुन इन्फ्रास्ट्रक्चर छ त्यो त बिग्रिँदैन नि त, जुन बाटाहरू छन् त्यो त रहिरहन्छ। त्यो कारणले गर्दाखेरि पनि केही न केही विकास अझै धेरै राम्रोसँग त्यहाँ हुनेछ। र पहिलोचोटि गर्न लागेको भएर 168 वर्ष जुन भयो, 169 नै भनौँ, 168 वर्ष, यो 168 वर्षमा एकचोटि एकदम ठुलो यो मिडल इस्ट र यो हाम्रो एरियामा गर्न लागेको यो इभेन्ट हो र I think यहाँहरू पनि घुम्नुहुन्छ। अब अपर्च्युनिटीहरू के छन् त त्यो विषयमा यहाँहरूसँग म कुराकानी गर्दैछु। सबभन्दा पहिला हामीले जुन हामी नर्मल एभरेज हामी मान्छेहरूले गर्न सक्ने अपर्च्युनिटी भनेका दुईवटा अपर्च्युनिटीहरू छन्। एउटा अपर्च्युनिटी हो त्यहाँनिर जब गर्न यहाँनिर सक्नुहुन्छ, विभिन्न जब पोस्टहरू त्यहाँनिर हुन्छन्। अब 30,000 भन्दा धेरै भोलिन्टियर नै त्यहाँ काम गर्छन् भनेपछि भोलिन्टियरको काम, दुईवटा कामहरू हामीले अप्लाई गर्न सक्छौँ र दुईवटा कामको लागि हामी सामान्य नागरिक, हामी साधारण मान्छेहरू त्यहाँनिर भाग लिन सक्छौँ।
घुम्नुभन्दा बाहेक एज अ जबको पर्सपेक्टिभले हेर्ने हो भने पहिलो जब गर्न चाहनुहुन्छ भने त्यहाँ दुबई मैले यहाँहरूलाई स्क्रिनमा देखाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। जस्तै करियर छ, करियर दुबईको करियर, दुबई एक्सपोको जुन करियर छ यो करियर साइडमा त्यहाँनिर अप्लाई गर्न सक्नुहुन्छ जुन पोस्ट तपाईँलाई सुटेबल हुन्छ। र अर्को एउटा अप्सन छ त्यो भोलिन्टियर अथवा स्वयंसेवक बन्ने जुन एउटा अवसर, यो स्वयंसेवक बन्ने जुन अवसर छ यो यहाँनिर डाइरेक्ट हुँदैन, यो हुन्छ volunteer.ae जुन दुबईको अफिसियल भोलिन्टियर साइट हो, त्यहाँ गएर दुबई एक्सपोको लागि मात्रै होइन, तपाईँहरू पार्ट टाइममा कुनै कामको लागि भोलिन्टियरी पनि काम गर्न चाहनुहुन्छ भने यहाँले त्यहाँनिर रजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँले अपर्च्युनिटी पाउनुहुनेछ। भोलिन्टियर कामको अपर्च्युनिटी पाइसकेपछि के हुन्छ भनेदेखि एउटा स्ट्याटस बन्ने भयो र राम्रो भोलिन्टियरिङ काम गरेर अलि इनोभेटिभ टाइपको काम गर्यो भने त्यहाँनिर अवार्डेड पनि भइन्छ र जुनसुकै काम भोलिन्टियरको केही काम गरिसकेपछि केही सर्टिफिकेसन मिल्छ, जसले गर्दाखेरि भोलि आफ्नो करियरमा के अगाडि बढ्नको लागि सहयोग पुग्नेछ। अब कुरा गरौँ करियर साइटकै विषयमा। अब हाम्रो नेपालीहरूले अझै धेरै जब पाउन सक्ने सम्भावना पनि किन छ भने हाम्रा धेरै साथीहरू त्यहाँनिर होटलहरूमा जब हुने भयो, किनभने बस्ने ठाउँ त्यहीँभित्र हुन्छ, त्यसपछि सेक्युरिटीमा भयो, सपमा सेल्समा भयो, त्यो सबैमा बिस्तारै बिस्तारै जबहरू क्रिएट हुँदै जानेछन्। अहिले चाहिँ एक्सपो 2020 जुन बनिरहेको छ त्यसको लागि लिइरहेका छन्, तर त्यहाँ बनिसकेपछि त्यो भित्रको लागि जुन रनिङ गर्नको लागि, अपरेसनको लागि जति पनि चिजहरू चाहिन्छ ती चिजहरूमा जबको ठुलो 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 अपर्च्युनिटी हुन्छ र धेरै भाषा बोल्ने मान्छेहरू त्यहाँ चाहिने भएको कारणले गर्दाखेरि चाहिँ अझै धेरै अपर्च्युनिटी भयो। त्यही कारणले गर्दा यहाँहरूले अप्लाई पनि गर्न सक्नुहुन्छ र अप्लाई गर्नको लागि सबभन्दा पहिला त यहाँसँग अलिअलि एक्सपिरियन्स छ त्योसँग जबसँग रिलेटेड भने भेरी गुड। र अर्को एउटा कुरा भनेको एक्सपिरियन्स त भएन, तर एक्सपिरियन्ससँग मिल्दोजुल्दो आफ्नो सिभी बायोडाटा पनि चाहिन्छ र बायोडाटा पनि यहाँले राम्रो बनाउनु होला र बायोडाटाका टिप्सहरू पनि मैले यहाँलाई दिने रहनेछु। हाम्रो अर्को एउटा पेज पनि छ फेसबुकमा, O2 success consulting and training centre, त्यहाँ पनि हेर्न सक्नुहुन्छ बायोडाटासँग सम्बन्धित टिप्सहरू। र यहाँहरूलाई बायोडाटासँग रिलेटेड अरू केही कुराहरू चाहन्छन्, आफ्नो बायोडाटालाई बेस्ट बनाउन चाहनुहुन्छ भने यहाँले स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि कन्सल्ट गर्न सक्नुहुनेछ र आफ्नो बायोडाटा बनाउनको लागि उहाँहरूसँग कुरा पनि गर्न सक्नुहुनेछ। यो भयो एउटा कुरा। तर मान्छे जस्तो छ त्यो देखाउनको लागि मान्छेको बायोडाटा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो कारणले मैले यहाँ घुसाइ नै हालेँ र यहाँले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भरिसकेपछि आफ्नो बायोडाटा पनि अपलोड गर्नुपर्ने हुन्छ। यो एउटा मोस्ट इम्पोर्टेन्ट चिज हो जसको कारणले गर्दा तपाईँहरूलाई चुज गर्न सक्ने तपाईँहरूलाई त्यहाँनिर लिन सक्ने चान्स पनि धेरै नै हुने भयो। अब I think बुझ्नुभयो होला, यही नै हो एक्सपो 2020 दुबईको बारेमा। त्योभन्दा धेरै कुरा केही छैन। एक्सपो 2020 भनेको एउटा इभेन्ट हो जुन इभेन्ट 6 महिना चल्छ दुबईमा र यसमा 190 भन्दा धेरै लगभग 200 वटा कन्ट्रीका मान्छेहरू त्यहाँ आउनेछन्। 190 वटा जति कन्ट्रीका साना साना पाभिलियन हुनेछन्। सबै वर्ल्डको एउटा ठुलो इभेन्ट भनेर यसलाई भनिन्छ र हुन पनि हो जुन दुबईले गर्दैछ। यो मिडल इस्टमा अहिलेसम्म भएको थिएन। दुई तिनवटा एउटै कुरा मैले तिनचोटि दोहोऱ्याएँ यहाँहरूलाई थाहा दिनको लागि। र यहाँहरूले काम गर्न चाहनुहुन्छ र त्यहाँनिर के अपर्च्युनिटीहरू लिन चाहनुहुन्छ भने दुईवटा, विशेष गरी नर्मल मान्छेहरूको लागि दुईवटा अपर्च्युनिटी र बिजनेसम्यान हुनुहुन्छ भने अरू अपर्च्युनिटीहरू पनि डेफिनेटली हुने नै छन्। यहाँले हेर्न सक्नुहुनेछ, साइट भिजिट गर्न सक्नुहुनेछ। अरू अपर्च्युनिटीहरूमा जस्तै यहाँले पाभिलियनमा आफ्नो स्टल राख्न सक्नुहुन्छ, यहाँहरू ट्राभल एजेन्सीहरू हुनुहुन्छ भने रिसेलर, टिकट रिसेलरको काम लिन सक्नुहुन्छ। यी कामहरू त छँदै नै छन्। एउटा छोटो समयको लागि बनाइएको ठुलो इभेन्टमा यहाँहरू पनि सहभागी हुनुहोस् र I think यो भिडियोले यहाँलाई केही सहयोग पुग्यो होला भन्दै अहिलेको लागि म आरपी सिर्जन यहाँहरू समक्षबाट आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।